दर्शकवृन्द, समयको महत्व कस्तो छ र के छ भन्ने सन्दर्भमा तपाईलाई पनि केही कुरा जानकारी होला। तपाईलाई कति कुरा जानकारी छ, अर्थात् केही कुरा जानकारी नहुन पनि सक्छ। समयको महत्व कुन समयमा कस्तो छ भन्ने सन्दर्भमा म जानकारी दिन गइरहेको छु। 5 वर्षको महत्व गलत ठाउँमा भोट हाल्नेलाई सोध्नु, अर्थात् 5 वर्षमा भोट हालेर जुन प्रतिनिधि पठाइन्छ तिनीहरूले 5 वर्षभित्र कति काम गर्न सके हाम्रो लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस्तै 2 वर्षको महत्व विदेशमा गएकालाई सोध्नु। विदेशमा गएका मानिसहरूले 2 वर्षसम्म घर आउन नपाउँदा उनीहरूले विदेशमा दुःख पाएको सम्झिँदा ती कुराहरूले गर्दा उनीहरूलाई सोध्ने हो भने 2 वर्षको महत्त्व कति हुन्छ थाहा हुन्छ। त्यस्तै गरी 1 वर्षको महत्त्व परीक्षामा फेल हुनेलाई सोध्नु। परीक्षामा वर्ष दिनसम्म मेहनत गरेर यदि परीक्षा विद्यार्थी फेल हुन्छ भने ती विद्यार्थीलाई थाहा हुन्छ कि 1 वर्षको महत्त्व कस्तो हुन्छ। त्यस्तै 9 महिनाको महत्त्व गर्भवती महिलालाई सोध्नु। 9 महिनासम्म बच्चालाई गर्भमा राखेर गर्दाखेरिका पीडा, दुःख, व्यथा त्यो महिलालाई मात्र थाहा हुन्छ। त्यसैले 9 महिनाको महत्त्व गर्भवती महिलालाई थाहा हुन्छ। 1 महिनाको महत्त्व तलब नपाउनेलाई सोध्नु। 1 महिनापछि पनि तलब नपाउँदा घरका समस्याहरू समाधान गर्न नसकेको कारणले त्यो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तलब नपाउनेलाई थाहा हुन्छ। त्यस्तै 1 हप्ताको महत्त्व अस्पतालमा बिरामीलाई सोध्नु। 1 हप्तासम्म अस्पतालमा बिरामी भएर हस्पिटलमा रहँदा उसले पाएका दुःख समस्याहरू जे छन् उसलाई 1 हप्ताकोले थाहा हुन्छ। त्यस्तै 1 दिनको महत्त्व दिनभरि भोकै काट्नेलाई सोध्नु। दिनभरि भोकै बस्दा कति समस्या हुन्छ, कति गाह्रो हुन्छ। त्यसरी 1 दिनको महत्त्व कस्तो छ भन्ने कुरा दिनभरि भोकै बस्नेलाई सोद्धा थाहा हुन्छ। त्यस्तै 1 घन्टाको महत्त्व कसैको पर्खाइमा रहनेलाई सोध्नु। 1 घन्टा कुरेर बस्दा कति समस्या हुन्छ, कति गाह्रो हुन्छ भन्ने कुरा त्यही कुरेको मान्छेलाई मात्रै थाहा हुन्छ। 1 मिनटको महत्त्व जहाज छुट्नेलाई सोध्नु। 1 मिनटले जहाज छुट्यो भने आफ्नो सबै समस्याहरू आउँछ। त्यसैले जहाज छुटेको मान्छेलाई सोध्ने भने 1 मिनटको महत्त्व थाहा हुन्छ। त्यस्तै गरी 1 सेकेन्डको महत्त्व दुर्घटनाबाट बचेकोलाई सोध्ने भने थाहा हुन्छ। ऊ 1 सेकेन्डले गर्दा बचेको हुन्छ, जसले गर्दा उसको ज्यान बच्न सफल हुन्छ। त्यसैले 1 सेकेन्डको महत्त्व त्यही दुर्घटनाबाट बचेकोलाई मात्रै थाहा हुन्छ। 1 मिली सेकेन्डको महत्त्व दौडमा हार्नेलाई थाहा सोध्नु। दौडमा हार्दाखेरि 1 मिली सेकेन्डले गर्दा उसले हार्न पुगेको हुन्छ, त्यसैले उसलाई मात्रै थाहा हुन्छ। त्यस्तै 1 माइक्रो सेकेन्डको महत्त्व युद्धमा गोली लाग्नबाट बचेको, 1 माइक्रो सेकेन्डमा गोली आफूबाट छलेर जान सकेकोमा ऊ बाँच्न सकेको हुन्छ, जसले गर्दा उसलाई मात्रै 1 माइक्रो सेकेन्डको महत्त्व थाहा हुन्छ। यसभन्दा अन्य कुराहरू यदि तपाईँलाई थाहा छ भने अन्य कुराहरू कमेन्टमा थप्दै जानुहोला र लेख्दै जानुहोला। यस्तै जानकारीमूलक अन्य भिडियोहरू आवश्यक परेमा कमेन्टमा लेख्नुहोला र म भिडियो बनाउँदै जानेछु र तपाईँले भिडियो हेर्दै जानुहोला। लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला र कमेन्ट पनि लेख्दै जानुहोला।